यही हो पोखरा गाइस, पोखराको टक्क लेक साइडको रोड होइन ग्याङ। यहाँ फेरि पुरै दसैँ लाछ। ओए यो चाहिँ कस्तो दामी देखेछ यार यो टक्क पानी। अहिले फेरि अझ साँझ नि घुम्नु बाँकी छ है, आज पोखरा घुम्छु म लेक साइड पुरै।
मेरी माया तिमी हेर, विश्वास गर मलाई एक फेर।
यो भनेको क्रेजी मुमेन्टहरू हो क्या होइन, पार्टहरू यस्तो फेरि सबको लाइफमा हुँदैन। के छ केटा हो, ल केटा हो, Goldie on the top. What's up gang, what's up Pokhara. आज डे कति हो, डे समथिङ होला 2-3। टक्क हामी चाहिँ आइसक्यौँ यता यसो खानासाना खाना होइन। अनि रातिको भ्लग स्लग केही बनाइन्न, दिउँसो मात्र बनाउने भनेको, दिउँसो सुतिन्छ, राति टक्क अलिअलि घुम्न गइन्छ अनि फेरि खाना खाना आइन्छ टक्क। हाम्रो दाइ अगाडि जाँदै हुनुहुन्छ, यो कट्टु ग्याङ, कट्टुमा कट्टु चप्पलमा लोकल हो नि त, फेरि नसक्नु छ। ल हाम्रो रमेश दाइ खाना फेरि यस्तो भइरहेछ टक्क होइन। मैले चाहिँ खाना क्यान क्यान हानिदिइसकेँ टक्क हानेर। अनि म त भेज खाने हो, मासु खान सकिन्न यहाँ, धेरै भयो मासु खाएर। अब कहाँ जाने के गर्ने केही थाहा छैन, अब चाहिँ खाना खानुपर्छ त्यति मात्र थाहा छ। सिधा बात नो बकवास, बात खत्तम होला के दाइ?
खानी सुत्दिने, खानी सुत्दिने।
हो सुत्ने हो सुत्ने।
म बल्ल गुड नाइट हुने बेला हुन लाग्यो।
ल ल टक्क ब्रदरले मलाई लिन आइसक्नु भएको छ। लास्ट इयर पनि यस्तै भएको थियो, बन्जी हान्ने भनेर सोध्न गएको मान्छे बन्जी हानेर आइदिएर। अनि यो चोटि नै यस्तै भयो, खाना खान निस्केको मान्छे प्याराग्लाइडिङ गर्न गएर भने तनाव। फेरि यस्तै हुन्छ कि जहिले मसँग गोल्डीको। यहाँ फेरि यहाँ चाहिँ अटो टक्क घुमिदिनु पर्छ होइन, अलिअलि हानिदिनु पऱ्यो नि त। हो ब्रदर चाहिँ तपाईँ स्कुटी चलाउँदै हुनुहुन्छ। टक्क यहाँ चाहिँ ब्रदरहरूको अफिस छ, यहाँ चाहिँ फर्म फिलअप गर्नुपर्छ अरे अगाडि प्याराग्लाइडिङ गर्नुभन्दा अगाडि होइन। भटभटे ग्याङ चल्दैछ केटा हो भन्न त माछिक्ने मन लाग्थ्यो, तर के भन्नु होइन। फाइनली गाडी आयो है, अब टक्क चलिदिनुपर्छ यो गाडीमा प्याराग्लाइडिङ हान्न। धेरै वेट पछि हाम्रो ब्रदर यता हुनुहुन्छ टक्क हिरो माथि बसेर जान मन लाग्यो कि मलाई त गाडीको। ठिक छ यो फेरि क्या पहिलाको जाम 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 चल्दिउँ दाइ चल्दिउँ। टक्क हाम्रो दाइ टक्क
हजुर
अब जानुपर्छ यहाँबाट सर र ड्राइभ हान्नुपर्छ।
हामीलाई पऱ्यो कि हामी बल्ल हिँड्यौँ।
के छ दाइ यता हजुरलाई ह्यान्डसम एकदम।
तिन चारवटा कलरको ग्लाइडर कस्तो कलरको ग्लाइडर?
हजुर टिकापुर धनगढी वेस्ट साइड।
रेड, एउटा कालो रातो छ, यो ग्रिन छ।
हजुर होइन त भ्लग बनाइरहेको हजुर भ्लगर हो नि त फेरि। गोल्डी
गोल्डी हो
गोल्डी हो दाइ, गोल्डी निकनेम।
युट्युबमा।
हजुर गोल्डी एस भ्लग भनेर छ। सर बोसो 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 फाइनली पुग्यो है लोकेसनमा भटभटे ग्याङ टक्क। हाम्रो यता बिक्की दादा यता हुनुहुन्छ, पाइलट मेरो। अनि अब गोल्डी चाहिँ उठ्छ है आकाशमाथि, सर न न न उठ्नु पर्यो नि त।
प्यार्न चाहिन्छ र तर
लोकेसन चाहिँ ऊ त्यहाँ हो है ग्याङ। तर आज फेरि बादल त आम्मामामा कस्तो पागल देखिरहेछ है, लभली एकदम एकदम लभली। यहाँ चाहिँ उठ्ने होला मान्छेहरू हुने टक्क एकदम लभली है टक्क।
अर्को एकजना
अनि गाह्रो छ गाह्रो दिन्न त।
भन्नु है नछुट्न।
Finally paragliding take off, Pokhara take off टक्क। अलिकति हिँडेरै गाह्रो भयो।
यहाँबाट चाहिँ माथिबाट जस्तो टक्क। मैले चाहिँ आफ्नो चस्मा ल्याउन बिर्सेँ, केही छैन यत्तिकै हानिदिने हो केही पनि होइन। ए यहाँबाट चाहिँ लेकको पुरै लेक हो है, लेक। अनि यहाँ चाहिँ साराङकोटको टक्क यहाँ चाहिँ मान्छेहरू उडिरहेछ है, त्यहाँ चाहिँ टक्क सरर साराङकोटमा आएर हान्नै पर्यो अब। ए माथि रहेछ त, अझ हिँड्नु पर्ने रहेछ। अनि केही छैन, पछि फेरि हानौँला इफ भयो भने। यत्रो जिन्दगी छ, हानिहालिन्छ नि, फेरि चस्मा लगाएर आइहालिन्छ नि। त्यस्तो केही फिक्स नै थिएन, खाना खान आएको मान्छे म यहाँ पुग्थेँ, के भन्नु। यो पनि एउटा लाइफको क्रेजी पार्ट हो है। हजुर दा
हिँडेको मान्छेलाई उडाइदियो हो क्या।
हो त्यस्तै लास्ट इयर पनि यस्तै भएको थियो, बन्जी हान्न त्यहाँ पैसा कति हो भनेर सोध्न गएको थियो होइन फर्मसम, त्यहाँ बन्जी हानेर आइदिएर त्यहाँ यस्तै हुन्छ। यो भनेको क्रेजी मुमेन्टहरू हो क्या होइन, पार्टहरू यस्तो फेरि सबको लाइफमा हुँदैन यस्तो बाटोहरू होइन त। टक्क हाम्रो पाइलट दा अर्को टक्क अब चिट्ठा हाल्ने भनिरहन, अब ठिक छ त्यही गरौँला, अब जोसँग पऱ्यो नि हान्नु पर्ला। ठिक छ ठिक छ, अलराइट ग्याङ पुग्यो है, पुग्यो फाइनल्ली। उफ
100 रुपियाँ नि पाउँदैन तिनीहरू।
लभली छ है एकदम, वाउ।
Hello, how was your flight?
यो एकदम वाइल्ड।
रुवाउनु रुवायो मादर
फाइनल्ली क्यामेरा बन्यो है भटभटे ग्याङ।
यार।
ओए फाइनल्ली है,
ल समाउ एउटा हातले यही फोकसमा समाउ है।
ल बवाल है एकदम क्रेजी है।
सर्ट हाल्ने हो कि
भ्लगमै हाल्ने हो
यसरी
यसरी, छैन भ्लग ल यसरी।
यसरी
ल
यसरी समाउ है टक्क।
के छ केटा हो,
के झगडा हो,
पोखरामा चलपल दिइरहेछ है गोल्डीले।
कोही छ
सक्छ त कसैले सक्छ।
यस्तो
मलाई गोल्ड डिगर भन्नेहरूलाई मुजी सुन, गोल्डीको गोल्ड पनि ठुलो टिक पनि ठुलोमा। पोखरामा आएर आज प्याराग्लाइडिङ नै हानिदिएको।
कोही छ होइन?
कोही छ सक्छ त सर। फाइनल्ली क्यामेरा पनि आमा कति कति बनाउनै कति 10-15 मिनट लाग्यो होला यार, त्योभन्दा नि ओभर।
लास्टै गाह्रो भयो यार एकछिन
त्यही भनेर अति हेर केटा हो, हेर तेरो दाइलाई हेर, पागल छ है।
कम तनाव भयो मलाई
यहाँबाट भ्यू चाहिँ एकदम पागल छ है गाइस, पागल एकदम
है। अरू केही भन्नु छ
छ नि, धेरै कुरा छ।
हो? अनि
हाम्रो दादा एकदमै लभली हुनुहुन्छ होइन, हाम्रो टक्क बिक्की दादा भनेपछि पहिलाको मुभीमा हुन्छ नि दादा भनेपछि ओए भिलेन होला।
ओए दादा दादा हात छोड। अब यो खुट्टालाई यहाँ माथि खप्टिया के, अनि हातलाई पनि टक्क घुँडामाथि राख।
यसरी ओए टक्क यस्तो होइन, धेरै कुरा छ होइन।
अरू केही भन्नु छ त?
यस्तो मजा आइरहेछ कि के भनौँ अब। आइज त पनि आइज केटा हो, घुम है घुम, उठ्नुपर्छ दादासँग,
उड्नुपर्छ होइन, जीवनमा पहिलोचोटि अनुभव चाहिँ गर्नुपर्छ।
एकदम गर्नुपर्छ है, यत्रो जिन्दगी छ, टक्क गर्नु पर्यो होइन।
त्यही त,
ए टक्क यस्तो कुलवाला पोज दिउँ क्या यस्तो, उही उही साइको एकदम क्रेजी।
त्यही त नि, रमाइलो चाहिँ।
तर भ्यू चाहिँ एकदम वाइल्ड छ होइन त, एकदम।
रमाइलो छ भ्यू हेर है, क्यामेरामा भ्यूमा हेर।
त्यही त,
खासमा उड्ने भनेको भ्यू नै हो, क्यामेरा भनेको हाम्रो रिमेम्बरको लागि जस्तो एउटा सम्झना हो।
त्यही एकदम एकदम एकदम। नेक्स्ट टाइम फेरि भयो भने दादासँग उडिन्छ है।
एकदम नेक्स्ट टाइम म नयाँ क्यामेरा किनेर राख्छु।
बट स्योर स्योर, त्यतिसम्म मैले नि किनिसक्छु होला।
नि तिनवटा क्यामेरा झुन्डाएर उड्ने हो
टक्क भटभटे ग्याङ चल्दैछ केटा हो।
होइन? साला दुःख दियो नि।
सर सर एकदमै दुःख दियो यार क्यामेराले चाहिँ।
ल फोटो खिच्नु है। ल क्यामेरासम्म
यस्तो यस्तो टक्क भ्लगको लागि होइन ल।
अलि तलसम्म तलसम्म टक्क हो, यो मिलाएर राख है, अलि टाढा बनाऊ हातलाई।
हजुर हजुर यस्तो ओए एकदम हजुर।
हल्का घोप्टाउ क्यामेरा, यसरी घोप्टाउ कि क्यामेरालाई है। ल अब भच्काउँछ क्यामेरामा
ल केटा हो, गोल्डी अन the top. मजा त आयो, आउनु पर्यो नि त अब त।
परेन,
सर भाइ बहुत मजा रे। दादासँग चाहिँ एकदमै रमाइलो भयो है ग्याङ टक्क। अब त गोल्डी आफ्नो तनाव त भएकै थियो अलिअलि, भिडियो नबनेको भए नि केही हुन्थेन।
धन्नै तनावमा थिएँ है।
यस्तो क्रेजी मुमेन्टहरू हुन्छ।
त्यही त
म भात खान आएको मान्छे यहाँ टक्क आइदियो भनेपछि अब सकियो नि त।
परेन।
पऱ्यो पऱ्यो पऱ्यो, दिनु पऱ्यो दिनु पऱ्यो।
ल गाना, ल गाना आयो है।
हो हजुर। ल गाना आयो है गाना फेरि। ल
यो गीत आउँछ नि होइन, पूर्ण राईको।
मेरी माया भन्ने त्यस खास चाहिँ सुन्ने भने हजुर एकदम एकदम दादा।
ठिक छ, फलोअप गरे हुन्छ मलाई।
फेरि साउन्डै कस्तो छ।
गाजलु तिम्रा आँखा लजालु पाका तिम्रा अड्कल नै गर्न गाह्रो बयानै गरौँ कहाँबाट केसको लय समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताऊ कि नै शुद्ध झल्काउँछिन् मेरी माया तिमी हेर विश्वास गर मलाई एक फेर सँगै यो जिन्दगी जाँदैन तिम्रो माया है खेर।
लभली हेर फेर खेर
पछि आउन
ओए लभली दादा कस्तो मिठो।
होइन, तर माथिबाट हाम्रो क्यामेरा बनेको खतरा गीत गाउँदै आउनु होइन। पुरो ल्यान्डिङमा चाहिँ क्यामेरा समाउनु, यसरी समाउने होइन, अनि एउटा हातले यहाँ समाउने, यसमा उता सिधा हुनु पऱ्यो जमिनको नजिक बेलामा होइन।
हजुर अब टक्क यहाँ ए हजुर यस्तो हजुर हजुर हजुर
अनि मैले त ल स्ट्यान्डअप भन्छु, टक्क उभिने है, इजी छ ल्यान्डिङ है।
हजुर हजुर एकदम एकदम।
ल क्यामेरालाई चाहिँ यस्तरी नै राख, यो फोकस बनाऊ कि यसरी यसरी हो, केही हुन्न, घामतिर नहेर, फोकस त्योमा राख, अन्त हेर न।
ल ल आँट्यो। यस्तो कस्तो घामले फेरि मिठो हानिरहेको छ क्या आँखामा टक्क। हजुर ल यस्तो सर
मेरो माया 99 भए तिम्रो माया सही,
भए तिम्रो माया सही।
मेरो माया जुन टाढा भए तिम्रो माया नक्षत्र सबै, मेरो माया सुकुम्बासी भए तिम्रो माया नम्बरी।
कस्तो हजुर हजुर एकदम एकदम ठिक छ ठिक छ।
भिडियो बन्यो मेन त त्यही हो यार।
मेन बन्यो बन्यो बन्यो।
आउनु पाउन मेरो यहाँ
ए ठिक छ दादा, केही हुन्न।
ल्यान्डिङ चाहिँ बनाइन्छ अब।
क्रेजी पागल बनायो नि त। यो हो त फेरि आम्बो सक्छ त हात काम। ए कस्तो है एकदम एकदम एकदम। ल भन्नु होला है, म यो टक्क हात
यतापट्टि राख क्यामेरा,
यस्तो हात अलिकति
यसरी राख, अब यसरी राख,
ल ल्यान्डिङ गरिहाल्छु। एकदम एकदम ठिक छ हजुर।
एकैछिन भाना हो, केही छैन है।
ओके दादा ओके।
तर सिधा गर, राति जमिनमा होइन, म तिमीलाई स्ट्यान्ड अप भन्छु, उभिने इजी छ।
हजुर हजुर एकदम मजा आर्यो भाइ, मजा आर्यो। ए my lord भन्ने होला कहाँ यहीँबाट भएर कहाँबाट भएको थियो।
डर लाग्यो,
फाइनली उड्यो गोल्डी अन the top. हामी सबभन्दा माथि हामी नै गएको थियौँ क्या हो, सबभन्दा माथि।
हामी नै गइयो नि, क्याप्चर गर्न पाइएन अब
त्यो चाहिँ अलिकति गाह्रो भयो, केही छैन त्यही पनि नेक्स्ट टाइम अब कहिले हुन्छ थाहा छैन, तर गरिन्छ नेक्स्ट टाइम। अझ धेरै कुरा गर्न बाँकी छ जिन्दगीमा। यो गर्दा त यति मजा आयो भनेपछि झन् स्काई डाइभिङ गर्दा त झन् कस्तो होला यार। आम्बो ल ओए ल है, एकदम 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 ल, एकदम बबाल रमाइलो भयो दादासँग।
ठिक छ, रमाइलो भयो। ल ल्याएर ल बाई बाई गरिदियो
ल बाई बाई। अहिले फेरि अझ साँझ नि घुम्नु बाँकी छ है, आज पोखरा घुम्छु म लेक साइड पुरै होइन केटा हो।
होइन। ल ठिक छ। उफ
फाइनली ल्यान्डिङ भयो है ग्याङ, भटभटे ग्याङ फाइनली टक्क माथि सरर उड्दैछन् मान्छेहरू। टक्क अब यस्तै हो, फोनबाट बनाइस होइन भिडियो। ठिक छ, एकदम बबाल भयो, एकदम क्रेजी, पागल होला फेरि, पागल होला। टक्क यहाँ बसिन्छ एकछिन, फोटो भिडियो टक्क हालिन्छ अनि मिस टक्क जानुपर्छ।
पागल भएको म झन्डै, पागल भएको झन्डै म है।
टक्क एकदम दादा एकदम क्रेजी, माथि क्यामेरै अन नभइदिएर होइन। हजुर टक्क हाम्रो अर्को दादा पाइलट टक्क। राइट, फाइनली ग्याङ प्याराग्लाइडिङ गरेर आइयो होइन। अब चाहिँ होटलतिर टक्क गइन्छ अनि आजको बसाइ यहीँ पोखरामै हुन्छ अनि भोलि चाहिँ चल्दिनँ काठमाडौँ। टक्क सरर हो त फेरि भटभटे ग्याङ। अनि टक्क यहाँ चाहिँ टक्क यो एभोकाडोको रुख हो है, यो एभोकाडो यस्तो छ यहाँ त फेरि कस्तो महँगो, फेरि एभोकाडो कति महँगो हुन्छ है। यस्तो फलेखान कति धेरै छन्, लथरम्म फलेखान के फलेखान। ठिक छ, अब अहिलेलाई यति होइन गाइस, अब साँझतिर यसो म घुम्न जान्छु होला लेक साइड, यसो भिडियो देखाउनु पर्यो नि त। आज बनाउने हो भ्लग राम्रोसँग होइन, हिजो अस्ति त यस्तै यस्तै भयो। ठिक छ, केही छैन। ल के छ केटाकेटी हो, गोल्दी दादा त अब घुम्न चल्दैछ टक्क दाइसँग होइन, रमाइलो सरर। यो चाहिँ हामी टक्क यो लेक साइडमै छौँ भनौँ न, राइड हान्दै। अब साँझ हुन लागिसक्यो। अब टक्क के गरे खोला आइरहेको छ के मुखमा, लेक साइडलाई के भन्छ नेपालीमा लेकलाई? ताल हो, तालतिर जानुपर्छ आज। यसो म देखाउँछु नि त, टुच्चो टुच्चो देखाउनै पर्यो नि त। फेरि यो यस्तो यस्तो राम्रोसँग यसो यहाँ फेरि फरेनरहरू चाहिँ अति छ। के भन्नुभयो दाइ?
फेवातालमा साइली गर्दै थियो क्या काकुले हिजो।
ए राइट, यहाँ त फेरि फरेनरहरू कति धेरै है। ल ठिक छ, अब कहाँ गइन्छ थाहा छैन, गइदिउँ न पानी अगाडिसम्म। यो चाहिँ बोट फर रेन्ट भन्ने ठाउँ रहेछ। ठिक छ, अब नेक्स्ट टाइम आइसी अर्को त्यो गर्नु पर्ला, योचोटि चाहिँ गरिएन। अर्को के गरे त्यो अस्ति खेल्नु भएको थियो नि त्यो के भन्छ त्यसलाई, हो त्यो के पो हो मलाई चाहिँ थाहा छैन। त्यही फाइनल्ली ग्याङ यो होइन फेवाताल। अनि साँझतिर म उता घुम्छु, उता त्यो टक्क ए मा बिस्तारै ए दाइ फेरि लोटुला र सक्यो फेरि। यसो हामी चाहिँ अहिले यसो घुमिदिरहेको छौँ होइन। साँझ चाहिँ म एक्लै घुम्छु चिल पारामा, एक्लै रमाइलो भनेको एक्लै हो कि, एक्लै घुम्नुपर्छ म चाहिँ जिन्दगीमा। यहाँ फेरि कस्तो दामी है, यहाँ टक्क पिङ बनाएको छ झिलिमिली, यहाँ लेक साइडको झिलिमिली टक्क। अनि यहाँ चाहिँ यसो छ है लभली भ्यू, यस्तो लभली छ नि त यो। फेरि यता टक्क मान्छेहरू आइरहन्। अनि हामी चाहिँ उता माथि गइरहेको छौँ अहिले घुम्न, दाइले लग्दै हुनुहुन्छ। यहाँ त्यस्तो रहेछ त रमाइलो वाइल्ड राइट। सो फाइनली ग्याङ हामी चाहिँ अहिले यता छौँ होइन लेक साइड। यो के हो दाइ यो ठाउँको नाम? सक्रे दाइ, ओ सक्रे दाइ, यो ठाउँको नाम के हो? यो पामे पामे के भयो?
पामे पामे
टक्क यहाँ दाइको साथीहरू उता बस्नु भएको छैन, दुईजना दाइहरू। दाइ चाहिँ रमेश दाइ चाहिँ हाम्रो टक्क गेम खेल्दै हुनुहुन्छ। अनि म चाहिँ यता भ्लग बनाइरहेको छु। के छ र कामहरू गोल्डीको भटभटे ग्याङ भनिसकेपछि चल्दैछ म्याच सिक्ने भन्नै पर्यो होइन, चल्दैछ अन्त क्रेजी अन्त फेरि। सो ग्याङ अब चाहिँ यहाँबाट चल्दैछ होइन, टक्क यहाँबाट चाहिँ यस्तै दामी छ है, दामी देख्छ है राति। यो केटाहरू यहाँ छन्, यहाँबाट अब चल्दैछ, अब उतैतिर घुम्नु पर्ला। अनि माथि चाहिँ टक्क चन्द्रमा, चन्द्रमा त्यसमा चाहिँ मलाई केही गाना गाउन आउँदैन।
देखेनौ?
ए चन्द्रमा आज हामी पोखरामा टक्क यहाँबाट कस्तो जानु मिल्ने रहेछ नि त, यसो देखाइदिउँ न माथि टक्क चन्द्रमा।
त्यसले छुटायो यार।
आज गोल्डी लेक साइडमा पोखरामा यहाँ त यस्तो खतरा छ है। ओए दिउँसो आउनुपर्ने रहेछ, अझ राम्रोसँग देखाउनु मिल्थ्यो, तर केही छैन यति बेला नि वाइल्ड छ, एकदम वाइल्ड देखेछ है ग्याङ। अब यहाँबाट चाहिँ चल्दैछ, तर पोखरा चाहिँ बब्बाल है बब्बाल।
सो गाइज अहिले चाहिँ हामी होइन यता फेवा लेक साइडको टक्क छेउछेउमा हिँडिरहेछौँ। यहाँ चाहिँ यस्तो वाइल्ड छ है। यहाँ चाहिँ टक्क यसरी छिर्नुपर्छ, सर्लक्क सर्लक्क। यहाँ चाहिँ यस्तो यस्तो दामी छ है। यहाँ चाहिँ स्ट्रेट टक्क साइडमा हिँड्नलाई। अनि क्याफे स्याफे छ, चिल। ओए यो चाहिँ कस्तो दामी देखेछ यार यो टक्क पानीमा भ्यू। यहाँ चाहिँ मान्छेहरू यसरी बसिरहेको हुन्छन् होइन। भटभटे ग्याङ, गोल्डी ग्याङ, चिल पिसफुल छ भाइब टक्क होइन ग्याङ। ए के पो पार्क हो? सो ग्याङ अहिले चाहिँ हामी यहाँ भित्र आएको छौँ होइन। यो खोइ के पो पार्क हो, मैले नामै पढ्न बिर्सेँ। टक्क यस्तो चलपल। ओए यो त खतरा छ त यो पहिला। यहाँ चाहिँ यस्तो रमाइलो छ है। यहाँ त लभली हुने रहेछ त यति बेला। आमामामा कडा फन पार्क जस्तै हो काठमाडौँको, तर यहाँ चाहिँ झन् दामी छ है, एकदम लभली ग्याङ। ओए नसक्नु छ। सबभन्दा कडा त यो लाग्यो क्या मलाई, यो चर्कीपिण्ड यो छ नि, के हो यार, के भन्छ उनीहरू छ कि सबभन्दा कडा चाहिँ होइन यो। ए सही छ नि त। फेरि यहाँ फेरि टक्क गेमहरू, टक्क के के गेम खेल्ने के नखेल्ने। हजुर दादा, मैले चाहिँ अघि भ्लग बनाएन होइन, किनकि त्यहाँ फेरि कपिराइट हान्छ नि त म्युजिक आयो भने, त्यही भएर। यता त यस्तो छ है चलपल लेक साइडमा। यति बेला त भिडै हो नि त, मान्छेहरू त फेरि कडा एकदम। यहाँ फेरि पुरै दसैँ लाग्छ, यहाँ फेरि दसैँ लाग्छ है। ओए गयो होइन। यहाँ चाहिँ दामी है, एकदम लभली छ है ग्याङ, यही हो। अनि फोनमा चार्ज पनि छैन यार, अब धेरै नबनाऊँ होइन, अब अर्को दिन बनाउनु पर्छ। भटभटे ग्याङ आजलाई भ्लग यति होइन। पोखरा एकदमै दामी छ है पोखरा चाहिँ। यहाँ फेरि पोखरा आजभोलि पोखरा भनेपछि फेमस छ है छाताले गर्दा टक्क। सो झिलिमिली झिलिमिली लेक साइडतिर झिलिमिली भइरहेछ है। यहाँ त पुरै वाइल्ड रहेछ त आजभोलि। यहाँ बाइक राख्ने ठाउँ छैन यार आजभोलि यति बेला। ल यही हो पोखरा गाइस, पोखराको टक्क लेक साइडको रोड होइन ग्याङ।